काठमाडौँ उपत्यका वरपर डाँडामा रहेका उत्कृष्ट हाइकिङ गर्न सकिने क्षेत्रमध्ये एक चम्पादेवी र भस्मासुर डाँडा हुन्। यहाँको हाइकिङ आजको यात्रा। दक्षिणकाली जाने बाटोमा भन्ज्याङ पुगेपछि पश्चिमतिरको उकालो बाटो समाई हात्तीवन रिसोर्ट जाने बाटोतिर उकालो लागियो। उकालो बाटो धेरै ठाउँमा ढुङ्गा बिछाइएको साँगुरो बाटो, घुम्ती धेरै। साधन र बाटोमा ध्यान लगाउँदै बल्ल तल्ल हात्तीवन रिसोर्ट पुगियो। बिहान 8 बजे रिसोर्टबाट हिँडाइ सुरु गरियो। जोस जाँगर पुरै लगाएर। हात्तीवन परिसर वरपरको दृश्य बिहानी पख मनमोहक नै देखिन्थ्यो। घामको न्यानोपनसँगै पाइलाको चालले पनि शरीरमा ऊर्जा थपिरहेको थियो। केही बेरको हिँडाइमा बोसन डाँडामा पुगियो। यहाँ पुग्दा छुट्टै आनन्द आयो। यहाँ पुगेर यसो निहाल्दा उपत्यकाका तीन पुर छर्लङ्ग देखियो। मन दङ्ग भएर उफ्रियो। तीन पुरको उत्तरतिर लाङटाङ, चोयु, गौरीशङ्कर, युगल, सूर्यचुली, गणेश, मनास्लु र अन्नपूर्ण हिमाल दन्त्य लहर झैँ सजिएका। तीन पुरको शिरको शिरपेच जस्तै, सुन्दर नारीको गलामा टल्किएको हिराको हार जस्तै, भूमण्डलको एक टुक्रा स्वर्ग जस्तै। यताबाट पश्चिम अझै उचालिँदै जाँदा चीनको ग्रेट वाल जस्तै लाग्ने सिँढीदार बाटो पो भेटियो। यही बाटोलाई पछ्याउँदै पाइला अगाडि बढाइरहँदा भन्ज्याङ आयो, तेर्सो बाटो आयो, उकालो आयो, जङ्गलको शीतलता छायो। यही शीतलताको आडमा अडिँदै केही क्षण गफिँदै बिहानीको खाजा खाइयो।
निस्किसकेको हो नि, उहाँ पुगे फेरि झराले नि बाटो स्याउ होइन, तेर्सी बनाएको कसले बनायो पृथ्वी डाँडा काँडा होइन, धोका दिन्छ। फेरि यो गर्मी खायो भने अहिले पछि आनन्द शीतल हुन्छ नि। ए ल ल,
ल मलाई यहाँ पानी दिनु।
अन्डा खानेले पनि
मलाई अलिकति पानी दिनु, म
ल। अब बाँड्ने चाहिँ एक एकजनाले गरौँ, सगुनाजी बाँड्नुहुन्छ।
अहिले हामी यति बेला ब्रेकफास्ट खाने तयारी गर्दैछौँ। अहिले 10 बजे छैन,
10 बज्नेवाला।
10 बज्न लागेको छ। हामीले ब्रेकफास्टको तयारी गरिरहेका छौँ। सबैले के के ल्याउनु भएको छ भनेर छलफल गर्दै
ब्रेकफास्टमा हाम्रो के हुने छ यहाँ
ब्रेकफास्टको मेनु के के हुनेछ अहिले हामी तपाईँहरूलाई देखाउँछौँ।
उद्घाटन हुँदैछ।
चम्पादेवी पहिलोचोटि आउनु भएको छ। यो डाँडो यति उक्लिएर यहाँ आइपुग्नु भएको छ, भर्खर आधी भएको छ। यहाँबाट त्यहाँ जाने कस्तो लागिरहेछ तपाईँलाई? त्यो भित्रबाट के छ तपाईँको भन्नु?
मलाई त एकदम गौरवान्वित महसुस भइरहेछ।
गौरव बाढी त
गौरवान्वित महसुस भइरहेछ। हर्षले एकदम गदगद भएको छु म।
गौरव बाढी त महसुस भइरहेको छ अरे।
नाचो नाचो लागिरहेछ। अब यहाँ गेट पनि बन्द गरियो।
हजुर सर नमस्कार। हजुर म त घरतिरै छु सर, अनि यसो बाहिर पनि गएको।
तपाईँ जस्तो क्यामेराम्यान भएपछि अझै रमाइलो भइरहेछ। भयो, सक्यो।
हाम्रो जमुना म्याडमले स्याउ तयार गर्दै हुनुहुन्छ। हाम्रो साथीहरू पुरै मोबाइलमा व्यस्त हुनुहुन्छ।
हुनुहुन्छ, हामीले ल्याउ स्याउ भनिरहेछौँ। अब चाहिँ नि यहाँ म एउटा खोजिहालेँ।
अब यतातिर हाम्रो अन्डा ब्रेक भयो, अब यहाँबाट चल्ला निक्लिन्छ। अनि सबभन्दा ठुलो कुरो हाम्रो यहाँ सोयाबिनले पुरै
हामी ब्रेकफास्टको लागि तयार हुँदैछौँ।
बिहानीको खाजा खाए पश्चात लामो सास तान्दै लामा लामा पाइला चाल्दै घामको राप र ताप बढेसँगै पुनः पाइलाको चाल पनि अगाडि बढाइयो। बीच बीचमा देखिने हिमाली दृश्यले बढेको राप र तापलाई केही शीतलता प्रदान गरि नै रहेको हुन्थ्यो। जति माथि गयो उति नै नजिक र प्रष्ट हुँदै थिए उत्तरका हिम शिखरहरू भने उस्तै ऊभन्दा हामी के कम भन्दै दक्षिणतिरका पहाडले पनि आफ्नो उपस्थिति देखाइरहेका थिए।
हामी त्यो बाटो पनि आएको है, यहाँ होइन?
यही बाटो आएको, यो बाटो पनि
होइन, उता त्यो फ्ल्याट छ नि सर, त्यो
हजुर। ए यो माथि स्कुल थियो, बल खेल्ने क्यार्ने थियो।
चरण अझै चढाइमै मस्त छ। वनको बीचबाट बाटो छिचोल्दा बेला बेलामा वनफुलको सुवासले नाकलाई लट्ठ बनाउँछ।
तुलसी नै जस्तो देखिँदो रहेछ।
यो वनको फुल, यसलाई वन तुलसी पनि भन्छ र यो मसिनो रहेको हाम्रो नारायण सरको भनाइअनुसार यो मसिनो रहेको फुलको दानालाई मन्जरी भन्छ। उता झ्याउकिरीको मधुर सङ्गीतले मनलाई मन्त्रमुग्ध बनाइरहेछ भने तीनपुरको सुन्दरतासँगै हिमाली परिदृश्यले नयनलाई सम्मोहित पारिरहेछ। छोडेर जान मन छैन, तर पनि निरन्तर चम्पादेवीको चरणतिर पदयात्रा निरन्तर बढिरहेछ।
शनै शनै लङ्घयते गिरिम भन्छ, सुस्त सुस्त पहाड नागिन्छ।
महसुस भएको अवस्था अझै यति ठाडो उकालो उक्लिनु पर्ने बाध्यता छ।
केही घण्टाको हिँडाइ पश्चात चम्पादेवीको दर्शन भयो।
र यति बेला हामी ठाडो उकालो उक्लिएर चम्पादेवीको मन्दिर आइपुग्न लागेका छौँ। यो चम्पादेवीको मन्दिर।
मनमा उभार आयो, यात्राले सार्थकता पायो। वृक्षको छायामा कति शीतल, कति शान्त, केवल झ्याउकिरीद्वारा सृजित सङ्गीतमा गुनगुनाइरहेका वनचरीको सुरिलो स्वरमा गुन्जिरहेछ यो मन्दिर परिसर। यहाँको विश्रामले पुनर्ताजगी गरायो र स्वचालित यन्त्रबद्ध मनुवा झैँ पाइलाको चाल भस्मासुरको डाँडातिर लम्किए। ओहो, यो त अझै उचो पो रहेछ। नील गगनको समीप पो रहेछ। सेता बादलका भुल्कासँग बात मार्दै पो रहेछ। बादलका भुल्काले पनि डाँडाको कानमा केही साउती गरिरहेछ।
जति हामी माथि उक्लिँदैछौँ त्यति नै हिमाल अझै प्रष्ट र रमाइलोसँग देखिन्छ र हाम्रा साथीहरू बिचबिचमा रोकी रोकी हिमालको सिन खिच्दै र सँगै आफू बसेको फोटो पनि खिच्दै हुनुहुन्छ र हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट यो दृश्य काठमाडौँ उपत्यकाको र सँगै सेता देखिएका हिमालहरू हुन्।
मनमा फेरि तरङ्ग आयो। नील गगनमा रहेका बादलका भुल्कासँग भलाकुसारी गर्ने मन भयो। चालमा फेरि चञ्चलता आयो। एकै पाइलामा यो यात्रा सकुझैँ। वनखण्ड सकिएपछि लेक आयो।
क्यामेरा लानु अझै रहेछ 8 घन्टा।
लेकमा रहेका काँडेदार बुट्टानले निरन्तर कोरिरह्यो, चिथरिरह्यो, ताकि पहाड र बादलका भुल्काले गरिरहेको संवाद नपिथलियोस्। तर पनि हामी निरन्तर अगाडि बढिरह्यौँ, संवाद सुन्न, आकाश छुन, बादलका भुल्कासँगै उड्न।
अडै पर्यो।
यहाँ उठ्नु पर्नेलाई डाँडा।
भस्मासुरलाई जित्न सहज छैन। शरीरमा भएको पानी पसिना बनेर बाहिरियो। आँतले पानी माग्यो, लगेको पानी सकियो। बीचमा भर्ने कतै खहरे खोला खोल्सा छैन। यसैले पानीको जोह आफैले गर्नु छ। पर्याप्त पानी तलैबाट बोक्नुपर्छ। पानीको अभावमै पनि यात्राको अन्तिम बिन्दु भस्मेश्वर अथवा भस्मासुर डाँडामा आइपुगियो। नील गगन त भेटियो, तर बादलका भुल्का अन्त कतै अर्कै डाँडासँग बात मार्न पुगिसकेछ। विस्मात छैन केही, ती भुल्काले भलाकुसारी गरिरहेका पहाडमा पुगौँला कुनै दिन भन्दै यहीँ केही बेर विश्राम गरी ल्याएका आहार ग्रहण गर्दा त 2:30 पो भइसकेछ। केही बेरको आराम पश्चात सम्झनाका लागि फोटो चित्र सँगाल्दै रमाउँदै यात्रालाई पूर्ण विराम दिन यहाँबाट पुनः ओर्लिँदै उक्लँदै कोर्दै कोराउँदै खरको घाँस समाउँदै चिप्लेटी खेल्दै सिँढीदार बाटो ओर्लँदै उक्लँदै वनको बीच छिचोल्दै निस्कँदै हात्तीवनको जङ्गलमा आएर पूर्ण विराम गरियो। यात्राले तनमा पीडा भए पनि मनमा भस्मासुर, बानेश्वर, चम्पादेवीको चित्रले आजसम्म पनि आनन्द प्रदान
कस्तो लागिरहेछ?
एकदम डर लागिरहेको छ।
गरिरहेछ। कसैलाई भेट्दा भस्मासुर जाने कि अति रमाइलो हुँदो रहेछ भन्दा मेरो मन मात्र होइन, उनको अनुहार पनि उज्यालो हुन्छ।
जानी जानी खेलिरहेको बाटो